साथीहरू, ह्याप्पी स्टडीमा यहाँहरूलाई स्वागत छ। योभन्दा अगाडिको क्लासमा पनि हामीहरूले इन्कम फ्रम बिजनेसको 2080मा सोधेको क्वेसनको सोल्युसन गरेका थियौँ भने आजको क्लासमा चाहिँ हामीले 2079 क्वेसन नम्बर 80मा 15 मार्क्समा सोधेको क्वेसनको चाहिँ सोल्युसन गर्नेछौँ।
हाम्रो
जहिले पनि इक्जाममा हुन्छ नि, फाइनल इक्जाममा हो 15 मार्क्समा आएको हुन्छ कि यो क्वेसनहरू। यसको चाहिँ यो सोल्युसन गर्ने अनि पछि इन्भेस्टमेन्ट, प्रोफेसन, इम्प्लोइमेन्टको क्वेसनहरू सोल्युसन गर्ने भने चाहिँ हामीलाई पास हुन सजिलै सकिन्छ ल। त्यसैले आज हामी यो 2079मा सोधेको क्वेसनको सोल्युसन गर्नेछौँ। सुरुमा त हामीले जहिले पनि क्वेसन पढ्नुपर्छ ल, एकचोटि अथवा बुझेन भने दुईचोटिसम्म मजाले क्वेसन पढ्यौँ भने चाहिँ हो त्यही क्वेसन बुझिसकेपछि यो यहाँ जान्छ भनेपछि उत्तिखेर सोल्युसन गर्न सकिन्छ। जहिले पनि एडिसनल इन्फर्मेसनवाला यस्तो क्वेसन आयो भने सुरुमा एडिसनल इन्फर्मेसन हेर्ने, हामीलाई एडिसनल इन्फर्मेसनसँग रिलेटेड आइटमहरू बल्ल यहाँ हुन्छ नि त, यससँग सम्बन्धित भनेको यहाँ हुन्छ, त्यही भएर सुरुमा यो पढ्ने। ल हेरौँ है त हाम्रो एडिसनल इन्फर्मेसनमा के दिएको रहेछ भन्दा के भन्यो त, closing stock was undervalued by Rs 10,000 अरे। हाम्रो जुन यता छ नि क्लोजिङ स्टक, यो क्लोजिङ स्टक छ नि यहाँ 3 लाख दिएको रहेछ हो, यो 3 लाख चाहिँ हाम्रो अन्डर भ्यालु छ अरे, के कम भ्यालु भएको छ अरे भन्यो। भनेपछि हामीले बराबर गराएर राख्नु पर्यो नि त, यसरी गोलो लगाउने ल। एडिसनल इन्फर्मेसन हाम्रो यसको केही जानकारी दियो भने हाम्रो यो कम रहेछ 3 लाख भनेपछि यो हामीले अब क्लोजिङ स्टक राख्दाखेरि 10,000 रुपियाँ थपेर राख्नु पर्यो। अर्को के भने भन्दा purchase include purchase of sofa set of Rs 50,000 भन्यो के। हाम्रो यहाँ पर्चेज दिएको छ नि यतापट्टि कति दिएको छ 3,50,000, सरी यो 30,50,000 दिएको रहेछ हो। यो 30,50,000मा चाहिँ हाम्रो 50,000 रुपियाँ फेरि सोफा सेट किनेको कस्ट छ नि 50,000 रुपियाँ हो, त्यो पनि यही पर्चेजमा गएर इन्क्लुड गरेको रहेछ भन्यो के। अब पर्चेज चाहिँ यो सोफा सेट भनेको त हाम्रो सोफा सेट त फिक्स एसेट्सभित्र पर्यो, हाम्रो फिक्स एसेट्सको त जहिले पनि डिप्रिसिएसन काटिन्छ नि हो, त्यही भएर हामीले यसलाई पर्चेजमा इन्क्लुड गर्न पाइन्न ल। पर्चेजबाट हामीले सोफा सेटको किनेको यो मूल्य छ नि 50,000 हो, यो घटाएर राख्ने पर्चेज राख्दाखेरि हामीले यो पर्चेजमा पनि गोलो लगाउनु पर्यो। यसरी गोलो लगाइयो भने फेरि सजिलो हुन्छ कि यसको एडिसनल इन्फर्मेसनमा केही देख भन्दा, त्यही भएर जहिले पनि यसरी गोलो लगाउन नभुल्ने ल, कन्फ्युज भइँदैन। के भन्यो अर्को भन्दा legal expenses include Rs 10,000 penalty paid to Nepal Telecommunication भन्यो। अब हाम्रो जर्नल्ली हुन्छ नि यो फाइन एन्ड पेनाल्टीहरू हाम्रो जर्नल्ली जान्न, तर यस्तो छ नि जस्तो नेपाल टेलिकम्युनिकेसन फेरि त्यो अनि इलेक्ट्रिसिटी त्यो बिल तिर्दाखेरि भएको हुन्छ, त्यसै गरी त्यो खानेपानीहरूको बिल तिर्दाखेरि लगाएको हुन्छ नि हो, त्यो फाइन र पेनाल्टीहरू चाहिँ हामीले घटाउन पाइन्छ ल। हाम्रो लेगल एक्सपेन्सेस पनि घटाउन पाइन्छ। कति छ हाम्रो लेगल एक्सपेन्सेस भन्दाखेरि कहाँ छ त यहाँ 20,000 रहेछ अरे हो। यो 20,000 लेगल एक्सपेन्सेसभित्र 10,000 रुपियाँ हाम्रो यो पेनाल्टी तिरेको रहेछ अरे कि नेपाल टेलिकम्युनिकेसनलाई पेनाल्टी तिरेको पनि यसैमा इन्क्लुड रहेछ भनेपछि यसलाई हामीले यत्तिकै यो खर्च पनि हामीले घटाउन पाइने भएपछि यत्तिकै यो 20,000 राख्दा पनि भयो, अथवा यो 20,000बाट 10,000 रुपियाँ यसको घटाउने फेरि यसको छुट्टै राखे पनि हुन्छ ल। आफूलाई बुझ्दाखेरि आफूले जसो गरेर सजिलै बुझिन्छ नि हो त्यसरी नै राख्ने। त्यसै गरी अर्को के भन्यो भन्दाखेरि यसमा पनि गोलो लगाउने ल लेगल एक्सपेन्सेसमा। के भन्यो अर्को भन्दा 40% donation was given to a private school and rest was given to public school भन्यो कि हाम्रो यो डोनेसन छ नि हो, यो donation to tax exempt entity भन्ने छ नि 20,000 रुपियाँ हो। यो 20,000 मध्ये के भनेको रहेछ 40% of donation given to private school भन्यो कि यो 20,000 मध्ये 40% चाहिँ हामीले प्राइभेट स्कुललाई दिएको रहेछौँ अरे। अब बाँकी रहेको रेस्टको, यो रेस्ट भन्ने शब्दले चाहिँ हाम्रो बाँकी रहेको बचेको भन्ने जनाउँछ ल। हो यो रेस्ट बाँकी रहेको हाम्रो जुन यो 40 गएपछि 60% बाँकी रहने हो, यो 60% चाहिँ हामीले पब्लिक स्कुललाई डोनेसन दिएको रहेछौँ भनेपछि हाम्रो प्राइभेट सेक्टरलाई दिएको डोनेसन त हामीले 40% त घटाउन पाइएन, तर यो पब्लिक सेक्टरलाई दिएको चाहिँ घटाउन पाइयो ल। हामीले 60% चाहिँ त्यो सेकेन्ड स्टेटमेन्टमा लगेर नियमअनुसार घटाउने। त्यसै गरी अर्को के भने भन्दा 70% of bad debt recover were allowed previously भन्यो कि। जस्तो कि हाम्रो यो ब्याड डेब्ट रिकभर भनेपछि इन्कम साइडमा हेर्ने ल, यहाँ कहाँ छ त ब्याड डेब्ट रिकभर भन्दा 40,000 रुपियाँ रहेछ। हो, यो 40,000 मध्ये छ नि, यो 40,000 मध्ये चाहिँ जम्मा 70% मात्र हामीले राख्न पाउने रहेछौँ अरे कि। हाम्रो के भन्यो अलाउड प्रिभियसली भन्यो कि जम्मा 70% मात्र राखेका रहेछौँ अरे हामीले भन्यो। त्यही भएर अहिले पनि हामीले 70% मात्र राख्न पाइन्छ ल, नझुक्किने यसमा। यसमा फेरि कहिलेकाहीँ यसमा अहिले अलाउड भन्यो नि, यसमा फेरि कहिलेकाहीँ 10% not allowed previously भन्छ कि। हाम्रो 10% not allowed भनेपछि त 10% अघिल्लो वर्ष घट्न पाइएन भनेपछि 90% त घट्न पाइयो नि। हो, त्यो 90% राख्ने ल। अहिले चाहिँ यहाँ 70% bad debt recover were allowed previously भनेपछि अहिले 70% राख्ने। यसको पनि दुईवटा हुन्छ कि, दुईवटा केस हुन्छ। यो हामीले क्वेसन सोल्युसन गर्दा गर्दै बुझ्नेछौँ ल। अहिलेलाई चाहिँ 70% नै राख्ने। के भन्यो त अर्को भन्दा त्यसै गरी allowable depreciation of all fix assets Rs 40,000 रहेछ कि। हाम्रो सबै फिक्स एसेट्सको त्यो अलाउबल डिप्रिसिएसन हुन्छ नि 40,000 रुपियाँ दिएको रहेछ। हामीले यो सबै फिक्स एसेट्सको भन्यो भने अब हामीले अन्त हेर्न परेन, यही 40,000 मात्र राख्ने र। त्यसै गरी के भन्यो भन्दा unabsorbed business loss of last year stood Rs 50,000 अरे। हाम्रो जुन लास्ट इयरको बिजनेस लस छ नि, बिजनेस सञ्चालन गर्दै गर्दा जहिले पनि नाफामा सञ्चालन गरिन्छ भन्ने त हुँदैन हो। लास्ट इयर भने हाम्रो 50,000 रुपियाँ घाटा भएको रहेछ अरे बिजनेस गर्दाखेरि। बिजनेस गर्दाखेरि घाटा भयो भने चाहिँ हामीले अप टु 7 इयर्ससम्मको त्यो लस हुन्छ नि क्यारी फरवर्ड गर्दै गर्दै लगेर घटाउनु पाइन्छ नि। यो त हाम्रो लास्ट इयर भन्यो भनेपछि यो हामीले घटाउन पाइन्छ। कति रहेछ त 50,000 रहेछ, 50,000 घटाउने। अब त्यसै गरी यो एडिसनल इन्फर्मेसनको त भ्याइयो। अब के गर्ने फेरि त जाम है त। हाम्रो सुरुमा त इन्कममा जाने आइटमहरू सेल्सबाट सुरु हुन्छ। सेल्स कति देखा भन्दा 52 लाख यो इन्कममा राख्न पाइयो। त्यसै गरी के भन्यो भन्दा फेरि यो ग्रस प्रफिट बिडी सिडी हुन्छ नि, यो ग्रस प्रफिट सिडी बिडी चाहिँ कहिले कतै पनि आउँदैन ल, यसमा नझुक्किने। त्यसै गरी अदर रिसिप्ट भनेको यो हाम्रो बिजनेससँग नै रिलेटेड हो भनेर गर्न पाइन्छ, राख्न पाइन्छ इन्कमको रूपमा। त्यसै गरी डिभिडेन्ड रिसिप्ट भनौँ, हाम्रो यत्तिकै डिभिडेन्ड रिसिप्ट मात्र भन्यो भनेपछि हामीले यो राख्न पाइँदैन। यो जहिले पनि डिभिडेन्ड रिसिप्ट मात्र भन्यो भने हामीले यही हाम्रो रेसिडेन्ट कम्पनीबाटै पाएको डिभिडेन्ड हो भनेर बुझ्नुपर्छ ल। यदि नन रेसिडेन्ट भन्यो अथवा कुनै पनि देशको नेपाल बाहेक अरू कुनै देशको नाम तोकेर दियो भन्यो भने चाहिँ हामीले नन रेसिडेन्टको डिभिडेन्ड राख्न पाइयो। तर त्यो रेसिडेन्टवाला यत्तिकै डिभिडेन्ड रिसिप्ट मात्र भन्यो भने चाहिँ हामीले यसलाई रेसिडेन्टमा भनेर त्यो बुझ्नुपर्ने हुन्छ। त्यही भएर हामीले यो डिभिडेन्ड रिसिप्ट हुन्छ नि, यो चाहिँ हामीले इन्कममा राख्न पाइँदैन ल। त्यसै गरी यो ब्याड डेब्ट रिकभरको त अघि नै भइसक्यो। सेल्स अफ स्क्रैप भनेको, अब यो सेल्स अफ स्क्रैप भनेको चाहिँ कस्तो भन्दा हामीले सामान्य अब फिक्स एसेट्सहरू युज गर्दै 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 जान्छौँ नि, लास्टमा गएर त युज नहुने हुन्छ। हो, त्यो युज नहुने सामान पनि बेचेर हामीले केही पैसा प्राप्त गर्छौँ भनेपछि हो त्यसलाई नै त्योबाट गरेको इन्कम नै हाम्रो सेल्स अफ स्क्रैप हुन्छ क्या, त्यसलाई नै स्क्रैप भनिन्छ। त्यो लास्टमा काम नलाग्ने भएपछि त हामीले कबाडीलाई बेचेर पैसा प्राप्त गर्छौँ नि, हो त्यो चाहिँ हाम्रो स्क्रैपको कति रहेछ त हाम्रो भन्दा यहाँ 10,000 रुपियाँ रहेछ। यो पनि हामीले देखाउन पाइन्छ ल इन्कमको रूपमा। त्यसै गरी के भन्यो अर्को भन्दा रेन्ट फ्रम स्टाफ क्वार्टर भन्यो। यो रेन्ट फ्रम स्टाफ क्वार्टर पनि हामीले देखाउन पाइन्छ। त्यसै गरी अर्को के भन्यो भन्दा gain on non chargeable business assets अरे कि हाम्रो यो gain on non chargeable business assets छ, यो चाहिँ हाम्रो gain on non chargeable business assets चाहिँ त्यो इन्भेस्टमेन्टको इन्कमभित्र जान्छ ल। त्यसै गरी अर्को के भन्यो भन्दा gain on sales of business assets भन्यो कि बिजनेस एसेट्स भनेपछि हाम्रो यो बिजनेसकोमा नै आउँछ, बिजनेसको इन्कममा नै आउँछ, नझुक्किने। अब फेरि हाम्रो एक्सपेन्सेस साइजमा के के दिएको छ त भन्दा यो हाम्रो हुन्छ नि यो ओपनिङ स्टकदेखि यहाँ यो ग्रस प्रफिट सिडी दिएको हुन्छ नि, हो योभन्दा माथिको चाहिँ जहिले पनि हामीले त्यो अलाउबल डिडक्सन गर्दा ट्रेडिङ स्टक घटाउँछौँ नि, हो त्यसमा गएर राख्नुपर्ने हुन्छ, यसको चाहिँ हेर्नु पर्दैन ल। अब के रहेछ त हाम्रो अफिस रेन्ट पेड भनेपछि यो हाम्रो आउने भयो, अफिससँग रिलेटेड खर्च भयो, स्यालेरी आउने भयो। त्यसै गरी जर्नल एक्सपेन्सेस पनि आउँछ, लिगल एक्सपेन्सेस यसरी गोलो लाग्छ भनेपछि यसको एडिसनल इन्फर्मेसनमा हेरेर राख्नुपर्ने हुन्छ। त्यसै गरी अर्को के छ त भन्दा स्टाफ वेलफेयर एक्सपेन्सेस भन्यो कि हाम्रो अब स्टाफका लागि गरेको जुनसुकै खर्च पनि हामीले घट्नु पाइन्छ ल, यो पनि आउँछ। त्यसै गरी इन्ट्रेस्ट अन ब्याङ्क लोन भन्यो कि यत्तिकै यो इन्ट्रेस्ट अन ब्याङ्क लोन भनेर 30,000, सरी 1,30,000 दियो भनेपछि यो हामीले घटाउन पाइन्छ। तर हामीले प्राइभेट युजको लागि कहिलेकाहीँ लिएको हुन्छौँ नि लोन, हो त्यसको इन्ट्रेस्ट तिर्यो भन्यो भने चाहिँ हामीले यहाँ घटाउन पाइँदैन ल। यत्तिकै इन्ट्रेस्ट अन ब्याङ्क लोन भनेर दियो भने यो हाम्रो बिजनेससँग रिलेटेड काम गर्दाखेरि अथवा एसेट्सहरू किन्दाखेरि बिजनेस पर्पजको लागि नै लिएको हो भनेर हामीले बुझिन्छ र यो यहाँ राखिन्छ। तर पर्सनल युजको लागि लिएको लोनको हामीले इन्ट्रेस्ट तिरेको चाहिँ राख्न पाइँदैन ल एक्सपेन्सेसको रूपमा। त्यसै गरी अर्को के छ भन्दा फाइन एन्ड पेनाल्टिज भन्यो, यो फाइन एन्ड पेनाल्टिज चाहिँ हाम्रो आउँदैन कतै पनि। त्यसै गरी अर्को के छ भन्दा life insurance premium of own भन्यो के, ओन आफ्नो भनेपछि हामीले सेकेन्ड स्टेटमेन्टमा घटाउन पाइन्छ। त्यसै गरी अर्को के छ insurance premium of fix assets भन्यो, यो फिक्स एसेट्सको इन्सुरेन्स गरिदिएको रहेछ अरे, हो त्यो चाहिँ हामीले यही माथिल्लो फर्स्ट स्टेटमेन्ट हुन्छ नि, हो त्यहाँ नै घट्न पाइन्छ ल। हामीले जहिले पनि त्यो फर्मेटको चर्चा गर्दाखेरि फर्मेटको जानकारी लिँदाखेरि नै हामीले भनेका थियौँ नि, जहिले पनि त्यो फिक्स एसेट्सको सुरक्षा गर्दा लागेको खर्चहरू जे जति छ नि त्यो पनि हामीले घट्न पाइन्छ फर्स्ट स्टेटमेन्टमा नै भनेर भनेका थियौँ नि, हो त्यो यही हो ल, यो चाहिँ हामीले घट्न पाइन्छ। त्यसै गरी के छ अर्को भन्दा पोल्युसन कन्ट्रोल कस्ट भने यो हाम्रो बिजनेस लस घटाइसकेपछि बल्ल लास्टमा घटाउने हो ल यो चाहिँ। अर्को के भन्यो भन्दा डिप्रिसिएसन अफ फिक्स एसेट्स भन्यो, यो डिप्रिसिएसन अफ फिक्स एसेट्स यहाँ भन्यो अनि फेरि यहाँ पनि allowable depreciation of all fix assets भनेर दियो कि, भनेपछि हामीले जहिले पनि फिक्स एसेट्सको त्यो डिप्रिसिएसन राख्दाखेरि भनेको अलाउबल राख्नुपर्ने हुन्छ यसरी यो कोठामा, अनि पछि यहाँ तल एडिसनल इन्फर्मेसनमा यसरी अलाउबल भनेर दियो भने हामीले यसको हेर्न पर्दैन ल। हामीले allowable depreciation of all fix assets भनेर दिएको, सबै फिक्स एसेट्सहरू जति छन् नि हो त्यसको अलाउबल डिप्रिसिएसन टोटल भनेको यो 40,000 रहेछ अरे के। अब हामीले यही 40,000 नै राख्ने ल, यो हेर्न परेन। यदि फेरि यही क्वेसनमा नै यदि डिप्रिसिएसन अफ फिक्स एसेट्स भनेर दियो अनि पछि फिक्स एसेट्सको रिटर्न डाउन भ्यालु अथवा डिप्रिसिएसन बेस भ्यालु यति छ भनेर दिएको भए चाहिँ हामीले त्यहाँ ब्लक पनि तोकेर दिन्छ ल, त्यस्तोमा दिँदा हो त्यो ब्लक अनुसारको रेट राखेर फेरि हामीले अलाउबल डिप्रिसिएसन झेक्नुपर्ने हुन्छ। तर यसमा त हामीलाई अब यो एडिसनल इन्फर्मेसनमा नै allowable depreciation of all fix assets भन्यो भने हामीले यो अब केही गर्नु पर्दैन, सिधै यही लगेर मात्र राखिदिए भयो ल। त्यसै गरी अर्को के छ भन्दाखेरि मेम्बरसिप रिन्युअल चार्ज भनेको अब हाम्रो बिजनेस सञ्चालन गर्दै गएर कुनै न कुनै संस्थामा मेम्बरसिप लिएको हुन्छ नि, हो त्यो चार्जहरू को चाहिँ हाम्रो यो खर्च चाहिँ घट्न पाइन्छ ल। अर्को छ प्रोभिजन फर डिभिडेन्ड भनेको के, प्रोभिजन हाम्रो कहिल्यै पनि कतै पनि जाँदैन, यो प्रोभिजन अनि पछि रिजर्भ भनेर आउँछ नि यो क्वेसनमा, हो यो चाहिँ हाम्रो कहिले पनि कतै जाँदैन ल, नझुक्किने। प्रोभिजन फर डिभिडेन्ड भन्यो अथवा रिजर्भ, जर्नल रिजर्भ भनेर आयो भने चाहिँ हाम्रो यो खर्चको रूपमा राख्न पाइँदैन। अब डोनेसन भनेको डोनेसन हाम्रो सेकेन्ड स्टेटमेन्टमा घट्ने छ। त्यसै गरी अर्को के भने एडभान्स इन्कम ट्याक्स पेड भने यो एडभान्स इन्कम हुन्छ नि, हो यो चाहिँ जहिले पनि त्यो थर्ड स्टेटमेन्ट हुन्छ नि क्यालकुलेसन अफ ट्याक्स लायबिलिटी भन्ने हो, त्यसमा लास्टमा गएर लेस टिडिएस भनिन्छ नि, हो त्यहीँ लगेर घटाउने ल यो चाहिँ। त्यसै गरी अर्को के छ भन्दा ड्रइङ बाई प्रोपराइटर छ के, प्रोपराइटरले अब ड्रइङ गरेको रहेछ अरे के, आफूलाई चाहिएको त्यो पैसा आफै मालिकले नै झिक्यो भने चाहिँ त्यसलाई ड्रइङ भन्छ के। अब पर्सनल युजको लागि झिकेको हुन्छ, अब बिजनेसमा खर्च भएको भनेर त घट्नु पाइएन नि, हाम्रो सङ्गठन र त्यो सङ्गठन सञ्चालन गर्ने व्यक्तिको अस्तित्व भनेको छुट्टा छुट्टै हुन्छ भनेर पढेका थियौँ नि हामीले त्यो सुरु सुरुमा के जस्तो हुन्छ नि 11 12 मा पनि हामीले त्यो स्वामित्वहरू फरक हुन्छ भनेर पढेका थियौँ नि, हो त्यही हो ल। मालिकले गरेको त्यो पैसा हुन्छ नि, पैसा झिकेको कम्पनीबाट अथवा आफ्नो व्यवसायबाट झिकेको पैसा चाहिँ हामीले राख्न पाइँदैन, खर्चको रूपमा घटाउन पाइँदैन कहिल्यै पनि। त्यही भएर यो हाम्रो ड्रइङ बाई प्रोपराइटर चाहिँ आउँदैन, यो 30,000 पनि खर्चको रूपमा घटाउन पाइने भइएन। ल यो नेट प्रफिट त कतै पनि जाँदैन, यो नेट प्रफिट हुन्छ नि यो हो, अनि पछि यो ग्रस प्रफिट बिडी अनि सिडी हुन्छ, हो त्योहरू चाहिँ हाम्रो कहिल्यै कतै पनि जाँदैन ल, नझुक्किने। अब त्यसै गरी हामी फेरि सोल्युसनतिर लाग्नेछौँ ल। सुरुमा त इन्कमको आइटमहरू राख्नु पर्यो। इन्कमको आइटम राख्दाखेरि सुरुमा हाम्रो के छ त भन्दाखेरि सेल्स छ। सेल्स कतिको रहेछ? 52 लाखको रहेछ, 52 लाखको सेल्स भयो। त्यसै गरी अरू के छ त भन्दाखेरि यो आउने भएन, ग्रस प्रफिट बिडी आउने भएन। अदर रिसिप्ट कति रहेछ? 40,000 रहेछ, यो पनि 40,000 आयो। त्यसै गरी अर्को के छ भन्दा रिफन्ड अफ यो डिभिडेन्ड रिसिप्ट छ नि, यो हामीले आउँदैन भनिसक्यौँ ल अघि नै, यो रेसिडेन्ट कम्पनीबाट पाएको भएर यो आउँदैन। रिफन्ड अफ कस्टम ड्युटी भनेर हाम्रो यदि क्वेसनमा रिफन्ड अफ कस्टम ड्युटी भनेर दियो भने यो हामीले इन्कमको रूपमा देखाउन पाइन्छ। तर कहिलेकाहीँ फेरि यहाँ रिफन्ड अफ इन्कम ट्याक्स भनेर दिएको हुन्छ कि हो, त्यो इन्कम ट्याक्स रिफन्ड कहिल्यै कतै पनि राख्न पाइँदैन इन्कमको रूपमा। तर यसरी रिफन्ड अफ कस्टम ड्युटी भनेर दियो भने चाहिँ हामीले राख्न पाइन्छ ल। त्यसै गरी अर्को के छ भन्दा ब्याड डेप्ट रिकभर, यसमा गोलो लगाएको छ भनेपछि यहाँ एडिसनलमा हेर्ने के भन्यो एडिसनलमा 70% of bad debt recover well allowed previously भनेको कि 70% मात्र हाम्रो अलाउड रहेछ अरे भनेपछि हामीले यसमा इन्कममा पनि 70% मात्र देखाउने ल। 40,000 दिएछ नि, हाम्रो टोटल भनेको 40,000 छ, यसको 70% गरेर राख्ने कति भयो भन्दा 28,000 भयो। त्यसै गरी अर्को के छ भन्दा सेल्स अफ स्क्रैप, यो सेल्स अफ स्क्रैप पनि आउने भयो। कति रहेछ त सेल्स अफ स्क्रैप भन्दा 10,000 रहेछ, 10,000 पनि आयो। त्यसरी के छ अर्को रेन्ट फ्रम स्टाफ क्वार्टर 20,000, यो पनि हामीले राख्न पाइन्छ, यो पनि आयो। त्यसै गरी gain on sales of business यसरी कति रहेछ 20,000, यो पनि आयो। यो gain on non chargeable business asset छ नि, यो चाहिँ हाम्रो क्यापिटल गेन अन्तर्गत गनिन्छ कि यो इन्भेस्टमेन्ट अन्तर्गत जान्छ ल यो। अब हाम्रो फेरि यति यो हुन्छ नि कोठामा दिएको आइटमहरू सकिसकेपछि एडिसनल इन्फर्मेसन फेरि हेर्ने ल। कहिलेकाहीँ हाम्रो यो एडिसनल इन्फर्मेसनमा पनि इन्कमको आइटमहरू दिएको हुन्छ नि, हो त्यही भएर हामीले फेरि एकचोटि चेक गर्नुपर्ने हुन्छ, नझुक्किने। के भने क्लोजिङ स्टक हाम्रो ट्रेडिङ स्टकमा जाने भयो, यो चाहिँ हामीले पर्चेसकोमा नै घटाइन्छ। अर्को लिगल एक्सपेन्सेस भनेको हाम्रो एक्सपेन्सेससँग रिलेटेड भयो, अनि यो डोनेसनसँग भयो, यो हामीले यो छ नि ब्याड डेप्ट रिकभर चाहिँ यो हामीले राखिसक्यौँ। अलाउबल डिप्रिसिएसन यो एक्सपेन्सेसमा जाने भयो, यो त्यसै गरी बिजनेस लस चाहिँ हामीले लास्टमा गएर घटाउने। अब हाम्रो इन्कमको आइटम भ्याइयो पनि के आयो त भन्दा ग्रस इन्कम आयो। कति आयो त हाम्रो ग्रस इन्कम भन्दा 53,48,000 आएको रहेछ। फेरि त्यसै गरी हामीले घट्न पाइने आइटमहरू के के छन् त भन्दाखेरि हामीले यसमा जहिले पनि घट्न पाइने भनेको के भन्दा बिजनेससँग रिलेटेड जुन जुन आइटमहरू हुन्छ नि हो त्यही मात्र घट्न पाइन्छ ल। पर्सनल एक्सपेन्सेस अथवा हाउस होल्ड एक्सपेन्सेस हुन्छ नि हो त्यो एक्सपेन्सेसहरू चाहिँ हामीले घटाउन पाइँदैन, कहिले पनि कतै पनि घट्न पाइँदैन। के छ त हाम्रो अब एक्सपेन्सेसमा सुरुमा त कस्ट अफ ट्रेडिङ स्टक घटाइन्छ कि। कस्ट अफ ट्रेडिङ स्टक अब फेरि कसरी निकाल्ने त, यसरी वर्किङ नोट कहाँ गरेछौँ कहाँ यसरी निकाल्यौँ भनेर यो देखाउनु पर्छ ल। यो नदेखाउने हो भने फेरि त्यो चोरेर गरे जस्तो देखिन्छ कि इक्जाममा पनि सारेर गरे जस्तो देखिन्छ। अब यसरी वर्किङ नोट गरेर देखाउँदा सुरुमा यो ट्रेडिङ स्टक क्यालकुलेसन गर्दाखेरि त ओपनिङ स्टक राख्नु पर्यो, हामीलाई यहाँ फेरि ओपनिङ स्टक यत्तिकै दिएछ। कहिलेकाहीँ एडिसनल इन्फर्मेसनमा पनि यहाँ दिएको हुन्छ यो, जस्तै क्लोजिङ स्टक अन्डर भ्यालु भनेर दिएको नि हो, यो ओपनिङ स्टकमा नि कहिलेकाहीँ दिएको हुन्छ ल। एकचोटि हेर्ने, हाम्रो यो क्वेसनमा चाहिँ दिएको छैन। कति रहेछ त हाम्रो ओपनिङ स्टक भन्दा 50,000 रहेछ। फेरि यसमा एड पर्चेज गर्ने, पर्चेज हाम्रो कति हो 3,50,000, यहाँ गोलो लगाएको छ भनेपछि यता एडिसनल इन्फर्मेसनमा केही न केही छ यसको भन्ने ल। के रहेछ त भन्दा purchase include purchase of sofa set of Rs 50,000 जति छ नि यो 30,50,000 छ नि हो, यो 30,50,000 मध्ये हाम्रो के भन्यो त यो छ नि सोफा सेट किनेको पैसा 50,000 रुपियाँ पनि राखेको रहेछ अरे कि इन्क्लुड रहेछ पहिल्यै भनेपछि हामीले सोफा सेटको त छुट्टै हाम्रो यो फिक्स एसेट्स हो नि त, सोफा सेट भनेको हाम्रो अफिसमा युज हुने फिक्स एसेट्स हो नि हो, त्यही भएर हामीले यसको छुट्टै डिप्रिसिएसन काटिन्छ ल। त्यही भएर यसलाई चाहिँ घटाउनु पर्ने भयो। हाम्रो एक्चुअल पर्चेज भनेको कति रहेछ भन्दा 30 लाख रुपियाँ रहेछ। त्यसै गरी क्यारिज अन पर्चेज पनि जोडिन्छ, कति छ त हाम्रो 1 लाख सरी कति रहेछ 30,000 रहेछ। त्यसै गरी वेजेस भनेको हाम्रो 1,70,000 रहेछ। फेरि हामीले यसमा के लेस गर्नुपर्ने हुन्छ भन्दा क्लोजिङ स्टक। क्लोजिङ स्टक कति दिएको त हामीलाई यहाँ चिन्ह लाखा 3 लाख दिएको रहेछ, यहाँ चिन्ह लाखा भनेपछि यता केही छ इन्फर्मेसन भनेर बुझ्ने जहिले नि। हाम्रो के भन्यो भन्दा अन्डर भ्यालुड बाई आरएस 10,000 भन्यो कि 10,000ले हाम्रो यो क्लोजिङ स्टक छ नि यो अन्डर भ्यालु कम भ्यालु भएको रहेछ अरे भन्यो।
भनेपछि फेरि हामीले बराबर गराउनु पर्यो नि, 10,000 रुपियाँ एड गर्नु पर्यो। यदि हाम्रो ओभर भ्यालु भनेको भए चाहिँ फेरि लेस गर्नु पर्थ्यो ल, नझुक्किने। यसमा विभिन्न कन्डिसनहरू दिएको हुन्छ, कहिले काहीँ पर्सेन्टेजमा दिएको हुन्छ, हो त्यो चाहिँ आफूले बुझेर गर्नुपर्छ ल। अहिले हाम्रो क्वेसनमा के भन्यो भन्दा अन्डर भ्यालु बाई आरएस 10,000 भन्यो। भनेपछि हाम्रो अब कम रहेछ भनेपछि त बराबर गराउनु पर्यो थपेर, हो त्यही भएर कति भयो 3,10,000 रुपियाँ भयो। हाम्रो टोटल कति रहेछ त कस्ट अफ ट्रेडिङ स्टक भनेको यो पर्चेज एड गर्ने ओपनिङ स्टकमा, त्यसै गरी क्यारेज अन पर्चेज, वेजेस अनि क्लोजिङ स्टक लेस गरिसकेपछि हाम्रो कति आयो भन्दा 29,40,000 हो। यो 29,40,000 चाहिँ यहाँ ल्याएर राख्ने कस्ट अफ ट्रेडिङ स्टक भनेर। त्यसै गरी अर्को के छ त फेरि भन्दा expenses office rent, office rent हाम्रो अफिससँग रिलेटेड आयो, घट्न पाइने भयो कति भन्दा 50,000। त्यसै गरी अर्को के भन्यो भन्दाखेरि स्यालेरी भन्यो, स्यालेरी पनि हाम्रो घट्न पाइने भयो 2,50,000। त्यसै गरी के भन्यो अर्को जर्नल एक्सपेन्सेस 80,000, यो पनि घट्न पाइयो। त्यसै गरी फेरि के भन्यो स्टाफ वेलफेयर एक्सपेन्सेस, सरी यो चाहिँ भुलेछ कि फेरि लिगल एक्सपेन्सेस यसरी गोलो लाखा भनेपछि चाहिँ यहाँ एडिसनल इन्फर्मेसनमा केही छ भनेर बुझ्ने ल। के भन्यो legal expenses include RS 10,000 penalty paid to Nepal telecommunication भने हाम्रो जहिले पनि नेपाल टेलिकम्युनिकेसन अनि पछि खानेपानीको बिल हुन्छ, फेरि त्यो बिजुलीको बिल हुन्छ नि, हो यो तिर्दाखेरिको फाइन एन्ड पेनाल्टीहरू घट्न पाइन्छ ल। जर्नली हामीले फाइन एन्ड पेनाल्टीहरू घटाउन पाइँदैन, किन भन्दा हामीले इलिगल काम गरे बापत यो फाइन एन्ड पेनाल्टीहरू लाग्छ भनेर हामीले फाइन एन्ड पेनाल्टी यत्तिकै नर्मल्ली यहाँ देखा नि हो, यो फाइन एन्ड पेनाल्टी चाहिँ हामीले घट्न पाइन्न। तर हामीलाई यो यसरी तोकेर दियो कि नेपाल टेलिकम्युनिकेसन, त्यसै गरी अर्को के भन्छ भन्दाखेरि त्यो इलेक्ट्रिसिटीको हुन्छ, अनि फेरि अर्को त्यो खानेपानीको हुन्छ, हो त्योहरू दियो भने चाहिँ हामीले घट्न पाइन्छ ल, नझुक्किने। यसलाई घट्न पाइने भयो। लिगल एक्सपेन्सेस 20,000 रुपियाँ रहेछ अरे, त्यसमध्ये 10,000 रुपियाँ यसको रहेछ अरे भनेपछि छुट्टा छुट्टै गर्ने हुन्छ, यत्तिकै नघटाइकन राखे नि हुन्छ ल। हामीले चाहिँ यसमा घटाएर राखेका छौँ। सुरुमा लिगल एक्सपेन्सेस 20,000 थियो, त्यसमध्ये यो इन्क्लुड भएको 10,000 रुपियाँ घटाइयो भनेपछि टोटल एक्चुअल अथवा यो लिगल एक्सपेन्सेस कति भयो भन्दा 10,000 रुपियाँ भयो। फेरि हाम्रो यो penalty paid to Nepal telecommunication त घट्न पाइन्छ, हो यो 10,000 चाहिँ हामीले यहाँ ल्याएर राख्यो ल। यसरी छुट्टा छुट्टै घटाएर राखे पनि भयो। फेरि हामीले यो घटाउन पाइन्छ नि त, यो घटाउनु पाइने भएपछि यहीँ चाहिँ यत्तिकै 20,000 रुपियाँ घटाएर राखे पनि भयो ल। जसरी सजिलो हुन्छ त्यसरी गर्ने, जसरी बुझिन्छ नि हो त्यसरी गर्ने। अर्को के भन्यो त फेरि भन्दा स्टाफ वेलफेयर एक्सपेन्सेस भन्यो। यो स्टाफ वेलफेयर एक्सपेन्सेस पनि हाम्रो जाने भयो, स्टाफको लागि गरेको जुनसुकै खर्च पनि हाम्रो जान्छ। त्यसरी इन्ट्रेस्ट अन ब्याङ्क लोन पनि हाम्रो जान्छ, बिजनेस पर्पजको लागि लिएको भनेपछि यत्तिकै केही भन्न भने त्यसैको लागि लिएको भनेर बुझ्ने अनि घट्न पाइन्छ ल यो। त्यसै गरी के भन्यो अर्को भन्दाखेरि लाइफ इन्सुरेन्स प्रिमियम यो सेकेन्ड स्टेटमेन्टमा जान्छ। अर्को यो फाइन एन्ड पेनाल्टी जो घट्न पाइएन भन्यौँ। त्यसै गरी insurance premium of fix assets भन्यो, फिक्स एसेट्सको इन्सुरेन्स प्रिमियम हाम्रो आउँछ ल, कति रहेछ भन्दा 20,000 रहेछ, त्यो पनि 20,000 आयो। त्यसै गरी के छ अर्को भन्दा पोल्युसन कन्ट्रोल कस्ट भनेको यो अलि लास्टमा घट्न पाइने बिजनेस लस घटाइसकेपछि। त्यसै गरी फेरि डिप्रिसिएसन अफ फिक्स एसेट्स भन्यो, फिक्स एसेट्सको डिप्रिसिएसन भनेको, तर हाम्रो यहाँ लास्टमा के भन्यो allowable depreciation of all fix assets भन्यो कि अल फिक्स एसेट्स भनेपछि सबै फिक्स एसेट्सको 41,000 रुपियाँ हो भनेर बुझ्नु पर्यो ल। हाम्रो यो सोफा सेटको पनि यो डिप्रिसिएसन झिक्नु परेन कि, अब सोफा सेट पनि त हाम्रो फिक्स एसेट्सभित्र नै पर्छ नि हो। त्यही भएर यहाँ के भन्यो अल फिक्स एसेट्स, सबै फिक्स एसेट्सहरूको अलाउएबल डिप्रिसिएसन टोटल कति रहेछ भन्दा 40,000 रुपियाँ रहेछ भनेपछि हामीले यही 40,000 रुपियाँ नै यहाँ राखेका छौँ ल। Allowable depreciation of all fix assets भनेर 40,000 रुपियाँ राखेको यहाँ। त्यसै गरी अर्को के छ भन्दाखेरि मेम्बरसिप रिन्युअल चार्ज, हाम्रो मेम्बरसिप रिन्युअल चार्ज हुन्छ नि हो, यो पनि हामीले घट्न पाइन्छ। कति रहेछ भन्दा 10,000 रुपियाँ रहेछ, यो पनि यहाँ आयो। त्यसै गरी अरू के छ भन्दाखेरि प्रोभिजन फर डिभिडेन्ड यो आउने भएन, डोनेसन हाम्रो सेकेन्ड स्टेटमेन्टमा जाने भयो, एडभान्स भनेको थर्ड स्टेटमेन्टमा जाने भयो, ड्रइङ भनेको हामीले घट्न पाइँदैन, नेट प्रफिट हाम्रो कतै पनि आउँदैन, भ्याइयो ल। हाम्रो यो टेबलमा दिएको खर्चको आइटम जुन जुन हुन्छ नि घटाउनु पर्ने हो त्यो चाहिँ भ्याइयो। फेरि एकचोटि एडिसनल इन्फर्मेसनमा गएर हेर्ने।
के के देख त, यदि केही आइटमहरू छुटेको हुन्छ कि कहिलेकाहीँ एक्सपेन्सेसको आइटम यहाँ दिएको हुन्छ नि त, यो एड गरेको छैन, त्यो घट्नु पाइने पनि हुन्छ, अफिससँग रिलेटेड पनि हुन्छ नि, हो त्यही भएर यहाँ हेर्नुपर्छ ल। क्लोजिङ स्टक हामीले सल्भ गरिसक्यौँ, त्यसै गरी पर्चेजको पनि हामीले लिइसक्यौँ, लिगल एक्सपेन्सेसको भइसक्यो। फेरि यो डोनेसनवाला चाहिँ हाम्रो सेकेन्ड स्ट्रिममा जाने भयो। यो इन्कम हो, ब्याड डेप्ट रिकभर इन्कममा राख्यौँ हामीले, यो चाहिँ हामीले देखायौँ, यो अलाउबल डिप्रिसिएसन यहाँ देखाइसक्यौँ। फेरि बिजनेस लस भनेको चाहिँ हामीले यो घटाइसकेपछि बल्ल बिजनेस लस घटाइन्छ ल। अब हाम्रो टोटल ग्रस इन्कमबाट अलाउबल डिडक्सनहरू घटाइसकेपछि के आयो त भन्दा adjusted taxable income before business loss आयो। हाम्रो बिजनेस लस घटाउनभन्दा अगाडिको इन्कम भनेको 16,88,000 रुपियाँ रहेछ। त्यसै गरी फेरि हाम्रो यहाँ के भन्यो त भन्दाखेरि लास्ट इयरको बिजनेस लस रहेछ अरे 50,000। हामी यो बिजनेस लसमा नझुक्किने ल, अप टु 7 इयर्ससम्मको मात्र हामीले घट्न पाइन्छ बिजनेस लस। हाम्रो 8 इयर्सको बिजनेस लस भन्यो भने फेरि घट्न पाइँदैन। के भने हाम्रो अहिले क्वेसनमा भन्दा लास्ट इयरको बिजनेस लस भने नि, त्यही भएर हामीले घट्न पाइन्छ। कति रहेछ भन्दा 50,000 रुपियाँ, 50,000 रुपियाँ हामीले घट्न पाइने भयौँ। फेरि यो बिजनेस लस घटाइसकेपछि के आयो भन्दा adjusted taxable income before PCC and RD आयो। पिसिसी आरडी हामीलाई यहाँ देख्यो नि त क्वेसनमा, यहाँ पोजिसन कन्ट्रोल कस्ट भनेर पिसिसी दिएको रहेछ। यो चाहिँ हामीले फेरि नियमअनुसार घट्नुपर्ने हुन्छ। यसको लिमिट भनेको कति त भन्दा फेरि 50% अफ यो जति आउँछ नि यहाँ हो यसैको ल, यो बिफोर पिसिसी एन्ड आरडी अथवा यो आफ्टर बिजनेस लस जति आउँछ नि हो त्यही नै यसको 50% गर्नुपर्ने हुन्छ। कति आयो त हाम्रो यो गर्दा भन्दा 8,19,000 आयो। त्यसै गरी फेरि हाम्रो एक्चुअल भनेको चाहिँ जहिले पनि क्वेसनमा दिएको हुन्छ, कति रहेछ त भन्दा 50,000 रुपियाँ रहेछ अरे। 50,000 चाहिँ फेरि हामीले एक्चुअल भनेर राख्न पाइने भयो। यो दुईवटा मध्ये फेरि जुन सानो हो त्यही हो नि हामीले घट्न पाइने भनेको, हाम्रो नियम भनेकै त्यही हो। कुन सानो रहेछ त भन्दा 50,000 रुपियाँ सानो रहेछ, हामीले यहाँ 50,000 रुपियाँ घटाएको। यहाँ चाहिँ के आयो भन्दा यो total assessable income from business आयो कति रहेछ भन्दा 15,88,000 आयो हाम्रो बिजनेसको एसेसेबल इन्कम भनेको। फेरि अब हाम्रो नेक्स्ट अर्को हुन्छ नि ट्याक्सेबल इन्कम हुन्छ नि, हो त्यो क्यालकुलेसन गर्नु पर्यो। ट्याक्सेबल इन्कम क्यालकुलेसन गर्दाखेरि सुरुमा त के भयो भन्दा एसेसेबल इन्कम फ्रम बिजनेस। अब जुनको त्यो क्वेसनहरू सोल्युसन गर्दैछौँ नि हो त्यही हो हामीले अगाडि राख्नुपर्छ भनेर हामीले अघिल्ला अघिल्ला क्लासहरूमा पनि भनेका छौँ। कति रहेछ त हाम्रो 15,88,000 रुपियाँ रहेछ। फेरि हाम्रो यहाँ इन्भेस्टमेन्टको एउटा दिएको थियो, अन्त के भनेर देख्यो भन्दा gain on non chargeable business assets भनेर गेन भयो अरे हाम्रो business non chargeable business asset बेच्दाखेरि कति रहेछ त 30,000, 30,000 हाम्रो यहाँ राख्न पाइने भयो। फेरि अरू पनि त हुन्छ, जस्तै इम्प्लोइमेन्ट इन्कम हुन्छ, त्यसै गरी प्रोफेसन इन्कम हुन्छ, हो त्यो पनि राख्न पाइन्छ ल यहाँ, तर दिएकर मात्र। हाम्रो क्वेसनमा त्यसको कुनै पनि इन्फर्मेसन दिएको छैन भनेपछि नराख्दा पनि भयो। अब हाम्रो टोटल एसेसेबल इन्कम भनेको कति आयो त यो दुईटा जोडेर भन्दा 16,18,000 आयो। अब फेरि हामीले ट्याक्स नलाग्ने लेस गर्न पाइने आइटमहरू के के छन् भन्दाखेरि सुरुमा त कन्ट्रिब्युसन टु पिएफ भयो, पिएफ त हामीलाई छैन। त्यसै गरी नेक्स्ट भनेको हाम्रो डोनेसन भयो। डोनेसन त यहाँ छ नि, हो यहाँ छ donation to tax exempt organisation भनेर यहाँ 20,000 रुपियाँ दियो, तर यहाँ गोलो लगाह भनेपछि यहाँ छ यसको इन्फर्मेसन भनेर बुझ्ने फेरि ल। अनि के भनेको त यहाँ 40% of donation was given to a private school भन्यो के हाम्रो 20,000 मध्ये 40% त हाम्रो प्राइभेट स्कुललाई दिएको रहेछ, तर बाँकी रहेको अरू बचेको छ नि जुन हो त्यो चाहिँ पब्लिक स्कुललाई दिएको रहेछ। हामीले अब पब्लिक सेक्टरलाई अथवा पब्लिक स्कुललाई दिएको चाहिँ हामीले डोनेसन नियमअनुसार घट्नु पाइयो, तर प्राइभेट सेक्टरलाई दिएको डोनेसन चाहिँ हामीले घट्नु पाइँदैन। त्यसै गरी प्राइभेट स्कुल भन्यो अनि प्राइभेट नर्सिङ होम भन्छ, कहिलेकाहीँ बेगर भन्छ, हो त बेगर भनेको चाहिँ माग्नेहरू हुन्छ नि, हो तिनीहरू भनेको के हो त्यो डोनेसन चाहिँ हामीले घट्न पाइँदैन ल। यहाँ हाम्रो प्राइभेट स्कुललाई दिएको मात्र घटाउने। अब 40% पाइएन भनेपछि 60% पाइयो। हाम्रो कति छ त यो 20,000को 60% झिक्ने ल, कति रहेछ हाम्रो 20,000को 60% 12,000 रुपियाँ। हाम्रो एक्चुअल डोनेसन भनेको कति भयो भन्दा 12,000 रुपियाँ भयो। फेरि यसको लिमिट भनेको के छ त भन्दाखेरि 5% of total assessable income minus Contribution to PF plus PCC अथवा आरडी जे घटाइन्छ त्यो हो। प्रोफेसनको र बिजनेसको केसमा जहिले पनि यही हुन्छ, नझुक्किने कहिल्यै पनि। हाम्रो के भन्यो यहाँ 50,000 यो कहाँबाट आयो भनेर नझुक्किने ल। 50,000 हाम्रो यहाँ छ नि, हो यो पिसिसीको हामीले घटायौँ नि यो 50,000 हो, यो 50,000 रुपियाँ लगाएर यहाँ एड गरेको ल, यहाँ एड गरेको। यदि हाम्रो क्वेसनमा फेरि पिसिसी दियो, यसमा त पिसिसी मात्र दियो अरे, अब फेरि कुनै कुनै क्वेसनमा पिसिसी पनि दिन्छ आरडी पनि दिन्छ कि हो, त्यो बेला पिसिसीको पनि अब यहाँ 50,000 घटाइयो, अब आरडीको पनि फेरि मानौँ 50,000 घटाइयो भने 1 लाख घटाइयो नि, हो त्यो दुइटै घटाएको चाहिँ दुइटै यहाँ लगेर जोड्ने ल, नझुक्किने। जहिले पनि पिसिसी र आरडी घटाएको यहाँ ल्याएर जोडिन्छ डोनेसन लेख्दाखेरि। कति आयो त हाम्रो डोनेसन फेरि यसको गर्दा 83,400 रुपियाँ रहेछ। एक्चुअल भनेको हाम्रो 12,000 भयो क्वेसनले दिएको। त्यसै गरी हामीले म्याक्सिमम रूपमा घट्नु पाइने भनेको डोनेसन 1 लाख रुपियाँ भयो। फेरि यो तिनवटा मध्ये पनि सानो हामीले जुन छ हो त्यही नै घटाउने हो नि, त्यही भएर हाम्रो 12,000 रुपियाँ घट्यो। फेरि यसपछि घटाउन पाइने भनेको के हो भन्दा एलआइपी हो, लाइफ इन्सुरेन्स प्रिमियम। हाम्रो लाइफ इन्सुरेन्स प्रिमियम कति दिएको त भन्दाखेरि 30,000 रुपियाँ दिएको रहेछ। 30,000 रुपियाँ एक्चुअल भयो क्वेसन दिएको। त्यसै गरी म्याक्सिमम रूपमा हामीले एलआइपी कति घटाउन पाइन्छ भन्दा 40,000 रुपियाँ घट्न पाइन्छ। कुन सानो भयो त यो दुईटा मध्ये? एउटा यो 30,000 सानो भयो, 30,000 घटाएको। अब फेरि यसपछि हामीले घट्न पाइने आइटमहरू थुप्रै छन्, के के भन्दा health insurance premium, private building insurance premium, अनि पछि रिमोट एरिया भयो, त्यसै गरी फेरि डिसेबल पर्सन भयो, फरेन इन्कम भयो, फेरि यो पेन्सन इन्कम भयो। हो यो आइटमहरू चाहिँ हामीले घट्न पाइन्छ ल। तर हाम्रो यहाँ दिएको छैन नि क्वेसनमा, क्वेसनमा नदिएपछि हामीले राख्न पनि परेन। अब हाम्रो total taxable income including capital gain, यो क्यापिटल गेन भनेको चाहिँ हाम्रो यो हो ल, 30,000 रुपियाँ हो। यो इन्क्लुड गरेर कति आयो त भन्दा 15,76,000 आयो। हामीले यो क्यापिटल गेन किन लेस गर्छौँ भन्दा यसको छुट्टै ट्याक्स रेट हुन्छ कि क्यापिटल गेनको, त्यही भएर छुट्टै ट्याक्स काट्ने भएकोले हामीले यसलाई एक्सक्लुड गर्नुपर्छ ल। यसबाट कति भयो त हाम्रो एक्सक्लुड गर्दाखेरि विथआउट यो क्यापिटल गेन हाम्रो टोटल ट्याक्सेबल इन्कम कति रहेछ भन्दा 15,46,000 रहेछ। त्यसै गरी हाम्रो फेरि अब के गर्न पर्यो भन्दा ट्याक्स लायबिलिटी क्यालकुलेसन गर्नुपर्ने भयो। ट्याक्स लायबिलिटी क्यालकुलेसन गर्ने, अब फेरि यो बिजनेसको, प्रोफेसनको, इन्भेस्टमेन्टको केस हुन्छ नि, यो सोल्युसन गर्दा चाहिँ हाम्रो कहिल्यै पनि 5 लाखसम्मको इन्कममा चाहिँ हामीले कहिले पनि त्यो ट्याक्स तिर्नु चाहिँ पर्दैन ल। ट्याक्स तिर्नु पर्दैन भनेपछि हाम्रो यो 5 लाखको निल भयो। अब हाम्रो टोटल यो ट्याक्सेबल इन्कम कति छ त भन्दा 15,46,000 छ। त्यो मध्ये 5 लाख त हामीले तिरिसक्यौँ, गइसक्यो भनेपछि बाँकी रहेको गर्ने। हाम्रो नेक्स्ट लिमिट भनेको कति भन्दा 2 लाख छ, 2 लाखको 10% कति आयो त 20,000 रुपियाँ आयो। त्यसै गरी फेरि अर्को नेक्स्ट भनेको 3 लाख, 3 लाखको 20% अनि कति आयो त भन्दा 60,000 आयो। अब यो 3 2 5, यो 5 गरेर हाम्रो 10 लाख रुपियाँ त गइसक्यो। अब हाम्रो फेरि नेक्स्ट लिमिट भनेको कति भन्दा 10 लाख रुपियाँ हो। 10 लाखको 30% ट्याक्स लाग्छ। तर हाम्रो इन्कम भनेको त जम्मा 15,46,000 मात्र छ नि यहाँ। अब हामी त्यसमध्ये पनि 10 लाखको त हामीले ट्याक्स तिरिसक्यौँ भनेपछि अब बाँकी रह्यो 5,46,000। 5,46,000को 30%का दरले कति आउने रहेछ त भन्दा 1,63,800 रुपियाँ आउने रहेछ। त्यसै गरी फेरि अर्को हामीले यहाँ जुन घटाएका थियौँ नि यो क्यापिटल गेन भनेर 30,000 रुपियाँ हो, यसको नि त हामीले ट्याक्स तिर्नु पर्यो। यसको नि त छुट्टै ट्याक्स रेट छ, कति भन्दा 10% ट्याक्स लाग्छ ल हाम्रो क्यापिटल गेनमा। कति रहेछ 30,000को 10% गर्दा 3,000 रुपियाँ आयो। फेरि हाम्रो टोटल कति रहेछ, टोटल ट्याक्स ल्याबिलिटी कति आयो त भन्दा 2,46,800 रुपियाँ आयो। फेरि यसपछि हामीले घटाउन पाइने आइटम भनेको यसमा फेरि यसमा नि अब घटाउनु पाइन्छ नि त, जस्तै कि त्यो मेडिकल ट्याक्स क्रेडिट भयो, अनि फरेन ट्याक्स क्रेडिट भयो, अनि फेरि अर्को के भन्दा टिडिएस भयो, हो यो घट्न पाइन्छ नि त। हाम्रो यसमा त केही दिएको छैन अरू इन्फर्मेसन, टिडिएस मात्र देख। के भनेर दियो यहाँ advance income tax paid RS 20,000 भनेर दियो कि 20,000 रुपियाँ हामीले सुरुमा नै तिरेका रहेछौँ ट्याक्स भनेपछि अब हाम्रो जति यहाँ ल्याबिलिटी आयो नि त्यसमध्ये त हामीले 20,000 सुरुमा नै तिर्यौँ भनेपछि हामीले घट्नु पाइयो टिडिएस कति रहेछ त 20,000। अब फेरि यसपछि घट्ने आइटम भनेको मेडिकल ट्याक्स क्रेडिट, अरू फोरेन ट्याक्स क्रेडिट त हामीलाई यहाँ इन्फर्मेसन दिएको छैन भनेपछि हामीले राख्न पनि पाइएन। अब हामीले टोटल यो हुन्छ नि यो यो इन्कम गर्दै गर्दा हामीले टोटल ट्याक्स कति तिर्नुपर्ने रहेछ सरकारलाई भन्दाखेरि 2,26,800 रुपियाँ तिर्नुपर्ने रहेछ। अब हाम्रो क्वेसन सोल्युसन त गरेर भ्याइयो। फेरि सोल्युसन गरिसकेपछि लास्टमा जहिले पनि वर्किङ नोट लेख्नुपर्ने हुन्छ। के को भन्दा इन्कम राखेन भने किन राखेन, एक्सपेन्सेस आएन घट्न पाइएन भने किन घटाउन पाइएन भनेर त्यो लेख्ने ल, जहिले पनि लेख्नुपर्छ। त्यसको फेरि 2 मार्क्स अथवा 1 मार्क्स काट्न मिल्छ के, त्यही भएर त्यो लेख्ने। अब आजको क्लासलाई भने यति नै। नेक्स्ट क्लासमा भने हामीले 2078 अनि 2077 मा सोधेका यो क्वेसनहरू छन् नि, हो यसको सोल्युसन गर्नेछौँ ल।